भोटेकोशी बाढीका अनुत्तरित प्रश्न, हिमालभित्र आखिर के भइरहेको छ? भूकम्प पहिला आयो कि हिम पहिरो? हिम पहिरोले नदी थुन्यो कि हिमताल फुट्यो? कुन हिमताल फुट्यो? कति पानी जम्मा भएको थियो र त्यो पानी यति विनाशकारी वेगमा कसरी आयो? हिजो भोटेकोशीमा जे भयो त्यसको वैज्ञानिक कारण अझै पूर्ण रूपमा खुलेको छैन। तर एउटा कुरा प्रष्ट छ, यो सामान्य बाढी थिएन। यो हिमालको गहिराईमा भइरहेको भूगर्भीय हिम नदी र जलवायु परिवर्तनको जटिल सङ्कटको एउटा डरलाग्दो सङ्केत हुन सक्छ। प्रश्न बाढीको क्षतिभन्दा धेरै परसम्म छ। हिमालभित्र आखिर के भइरहेको छ? आजको न्युज डिकोड यसैमा केन्द्रित रहनेछ। हिजो बिहान भोटेकोशीमा आएको विनाशको सबैभन्दा ठूलो रहस्य यही हो। यो बाढी सुरु कहाँबाट भयो? सुरुमा भूकम्पको आशंका गरियो, त्यसपछि हिम पहिरोको कुरा आयो। कतिपय प्रारम्भिक अनुमानमा हिमताल फुटेको हुन सक्ने भनियो, तर अहिले उपलब्ध उपग्रह तस्बिर र प्रारम्भिक प्राविधिक अध्ययनले भने नेपाल चीन सीमा क्षेत्रमा करिब 5200 मिटर उचाइ आसपासबाट ठूलो हिम चट्टान पहिरो गएको र त्यसले लहेन्दे खोलाको बहावमा अस्थायी अवरोध सृजना गरेकोतर्फ सङ्केत गरेको पाइन्छ। त्यसपछि बरफ, चट्टान, गेग्रान र पानीको ठूलो परिणाम एकैपटक तलतिर आएको देखिन्छ। यही बहाव टिमुरे हुँदै भोटेकोशी र त्यसपछि त्रिशुलीमा मिसिँदा केही मिनटमै नदीको स्वरूप नै बदलियो। तर यहीँबाट वास्तविक अनुसन्धान सुरु हुन्छ, समाप्त हुँदैन। किनकि अहिलेसम्म पनि एउटा अत्यन्त महत्त्वपूर्ण प्रश्नको पूर्ण उत्तर छैन। पहिला के भयो? भूकम्पले हिम चट्टानलाई अस्थिर बनायो कि भूकम्पसँग यसको प्रत्यक्ष सम्बन्ध नै थिएन? त्यो पहिरोले खोलालाई कति समय र कति दूरीसम्म थुन्यो? यसबाट साँच्चै एउटा अस्थायी ताल बनेको थियो कि बरफ चट्टानको ठुलो पिण्ड सिधै खोलामा खसेर पानी र गेग्रानको विनाशकारी बहाव बन्यो? कुनै निश्चित हिमताल फुटेको हो कि त्यो कुन हो? त्यसमा कति पानी थियो र कति पानी एकैपटक तल खस्यो? यी प्रश्नको उत्तर विस्तृत भूगर्भीय जलवैज्ञानिक र उपग्रह अध्ययनपछि मात्रै प्रष्ट हुनेछ। वैज्ञानिकहरूले अहिले नै यो हिमताल फुटेको हो भनेर अन्तिम निष्कर्ष दिएका छैनन्। अझ गम्भीर कुरा के छ भने यस घटनालाई केवल एउटा अचानक आएको बाढी भनेर बुझ्दा हामी यसको वास्तविक प्रकृति छुट्याउँदैनौँ। यो पानीको विपत्ति मात्र होइन, पहाडको अस्थिरता पानीसँग जोडिएर बनेको विपत्ति हो। हिम चट्टान खस्छ, नदी थुनिन्छ, पानी जम्मा हुन्छ, प्राकृतिक बाँध फुट्छ र त्यसपछि साँगुरो हिमाली खोजमा पानी, बरफ, ढुङ्गा र माटोको गति झन तीव्र हुन्छ। त्यसैले भोटेकोशीमा के भयो भन्ने प्रश्नको उत्तर केवल मौसम विभागको तथ्याङ्कमा भेटिँदैन। यसको उत्तर हिमनदी चट्टान, नदीको भूगोल र पृथ्वीको भूगर्भीय गतिविधि सबैलाई एउटै फ्रेममा राखेर खोज्नुपर्छ। र सबैभन्दा असहज प्रश्न अझै बाँकी छ। यदि यो जोखिम यति उच्च हिमाली क्षेत्रमा थियो भने यसको सङ्केत पहिले किन देखिएन? यही प्रश्नले अब भोटेकोशीलाई एउटा बाढीको समाचारबाट निकालेर हिमालयको बदलिदो जोखिममाथिको राष्ट्रिय बहस बनाउँछ। भोटेकोशीको घटना बुझ्न हिजो बिहानको केही घन्टा मात्र हेरेर पुग्दैन। यसको जरा हिमालको हजारौं वर्ष पुरानो भूगर्भीय प्रक्रिया र पछिल्ला दशकमा तीव्र बन्दै गएको हिमनदी परिवर्तनमा पुग्छ। नेपाल भारतीय भौगोलिक प्लेट र युरेसियन भौगोलिक प्लेटको निरन्तर टक्कर भइरहेको सक्रिय हिमाली क्षेत्रमा पर्छ। यही भूगर्भीय दबावले हिमालयलाई आज पनि उठाइरहेको छ। तर यही सक्रिय भूगोलले पहाडलाई भूकम्प, पहिरो र चट्टान अस्थिरताको जोखिममा पनि राखेको छ। त्यसैमाथि तापक्रम बढ्दा हिमनदी पछाडि हटिरहेका छन्, नयाँ हिमताल बनिरहेका छन् र पुराना हिमताल फैलिरहेका छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रको पछिल्लो मूल्याङ्कन अनुसार हिन्दुकुश हिमालका हिम नदीमा बरफ गुम्ने दर सन् 2000 यता दोब्बर भएको छ। सन् 1975 यता कतिपय क्षेत्रमा बरफको मोटाई 27 मिटरसम्म घटेको छ। यो केवल हिमालको सौन्दर्य हराउने विषय मात्र होइन। बरफ पग्लिएर जम्मा हुने पानीले कमजोर प्राकृतिक बाँध बनाउँदा त्यही पानी भविष्यको बाढीको शक्ति बन्न सक्छ। अब जोखिमको आकार हेरौँ। नेपाल, तिब्बत र भारत समेटिएका कोशी, गण्डकी र कर्णाली नदी प्रणालीमा गरिएको विस्तृत अध्ययनले 3624वटा हिमताल पहिचान गरेको थियो। त्यसमध्ये 2070 नेपालमा, 1509 तिब्बत क्षेत्रमा र 45 भारतमा छन्। तीमध्ये 47वटा सम्भावित रूपमा खतरनाक हिमताल पहिचान गरिएका थिए। 25 चीनमा, 21 नेपालमा र एउटा भारतमा। ती 47 मध्ये 31वटा सबैभन्दा उच्च जोखिम समूहमा राखिएका थिए। कोशी नदी क्षेत्रमा मात्रै 42वटा सम्भावित खतरनाक हिमताल भेटिनु भोटेकोशीको सन्दर्भमा झन महत्त्वपूर्ण तथ्य हो। तर यहाँ एउटै भ्रम हटाउन जरुरी छ। हरेक हिमताल फुट्दैनन् र हरेक हिमताल खतरनाक हुँदैनन्। जोखिम त्यसको आकार, गहिराई, प्राकृतिक बाँधको बनोट, हिमनदीसँगको दूरी, वरिपरिको ढलान, त्यसमा खस्न सक्ने बरफ वा पहिरो र तलतिरको बस्ती तथा पूर्वाधारसँग जोडिन्छ। ठुलो हिमतालमा पानी धेरै हुनु मात्र खतरा होइन। कहिलेकाहीँ हिम पहिरो वा चट्टानको ठुलो पिण्ड तालमा खस्दा उत्पन्न हुने पानीको तीव्र छालले प्राकृतिक बाँध फुटाउन सक्छ। हिमताल फुटेर आउने आकस्मिक बाढीमा हिमतालको बाँध फुट्नु मात्र होइन, हिम नदीको ठुलो भाग भत्किनु, पहिरो जानु र तालभित्र पानी चुहिनु जस्ता प्रक्रिया पनि कारण बन्न सक्छन्। नेपालले यो खतरा नयाँ देखेको होइन। सन् 1977 यता नेपालमा 26वटा हिमताल फुटेर आउने आकस्मिक बाढीका घटना अभिलेख भइसकेका छन्। तीमध्ये 11वटाले सीमापार प्रभाव गरेका छन्। सन् 1985को डिङ छ्यो हिमतालको घटना र सन् 2024को थामे विपत्तिले एउटा कुरा देखाइसकेका छन्। हिमाली विपत्ति एकपटक आयो र सकियो भन्ने हुँदैन। हिमनदी, हिमताल, पहिरो र नदीको सम्बन्ध बदलिँदै जाँदा एउटै भूगोलमा जोखिमको स्वरूप पनि बदलिन सक्छ। त्यसैले भोटेकोशीको असली प्रश्न कुन हिमताल फुट्यो मात्रमा सीमित हुँदैन। प्रश्न अझ ठुलै छ। नेपाल र तिब्बतको साझा हिमाली भूभागमा कति पानी, कति बरफ र कति अस्थिर पहाड अहिले नै अर्को विपत्तिको सम्भावना बोकेर बसेका छन्। र यदि हामीसँग जोखिमयुक्त हिमतालको सूची पहिले नै छ भने भोलि हुने हिम विपत्तिलाई फेरि अकल्पनीय भनेर व्याख्या गर्ने छुट हामीलाई कति छ? अब यो विपत्तिको सबैभन्दा असहज प्रश्न चीनतर्फ पुग्छ, किनकि भोटेकोशीमा विनाश ल्याउने प्रक्रिया नेपालमा सुरु भएको देखिँदैन। यसको माथिल्लो जलाधार तिब्बती भूभागमा पर्छ। चीन आज उपग्रह प्रविधि, भू अवलोकन, मौसम विज्ञान, भूकम्प निगरानी, भूगर्भीय अध्ययन तथा प्राकृतिक विपदको निगरानीमा विश्वकै अत्यन्त सूक्ष्म राष्ट्रमध्ये एक हो। पृथ्वीको सतहमा हुने सूक्ष्म परिवर्तनदेखि हिम नदीको गति, पहाडी ढलानको अवस्था र नदीको बहावसम्म निगरानी गर्न सक्ने क्षमता चीनसँग छ। आफ्नै भूभागमा अन्तरिक्षबाट पृथ्वीको निरन्तर निगरानी गर्ने उपग्रह सञ्चालनदेखि उच्च क्षमताका मौसम पूर्वानुमान प्रणाली र भौगर्भिक विपद निगरानी संयन्त्रसम्म चीनले ठूलो वैज्ञानिक क्षमता निर्माण गरिसकेको छ। त्यसैले यहाँ प्रश्न चीनसँग प्रविधि थियो कि थिएन भन्ने मात्र अब रहेन। यो प्रविधिले भोटेकोशीमा आएको विपत्तिको सङ्केत घटना हुनुअघि देख्न सक्यो कि सकेन? यदि करिब 5200 मिटर उचाइमा ठुलो हिम चट्टानको पिण्ड अस्थिर भइरहेको थियो भने त्यसअघि त्यहाँको भूभाग कुनै परिवर्तन, हिम नदीको असामान्य गति, चट्टानको चिरा, ढलानको अस्थिरता वा हिम पिण्डको छुट्टिने सङ्केत देखिएको थियो कि थिएन?
अहिले उपलब्ध उपग्रह तस्बिरले घटनापछि विपत्तिको स्रोत र बहावको बाटो देखाउन सक्छ। वास्तविक पूर्व सूचना प्रणालीको परीक्षा भने घटना हुनुअघि सम्भावित खतरा पहिचान गर्न सक्नु हो। यहाँ पूर्वानुमान र पूर्व सूचना बीचको फरक बुझ्न जरुरी छ। विज्ञानले हरेक हिम पहिरो कुन दिन, कति बजे र कहाँ खस्छ भनेर निश्चित रूपमा भन्न नसक्न सक्छ, तर जोखिमयुक्त क्षेत्रमा असामान्य गतिविधि देखिएपछि सम्भावित खतरा पहिचान गर्ने, त्यसको सूचना तुरन्त तलतिर पठाउने र मानिसहरूलाई सुरक्षित स्थानमा सार्ने क्षमता भने विकास गर्न सकिन्छ। यद्यपि एउटा वैज्ञानिक सत्य स्वीकार गर्नै पर्छ, अत्याधुनिक प्रविधि हुँदाहुँदै पनि हरेक हिम पहिरो, पहिरो वा हिमनदी भत्कने घटना निश्चित समयभित्र भविष्यवाणी गर्न सम्भव हुँदैन। त्यसैले चीनसँग अत्याधुनिक वैज्ञानिक क्षमता छ भन्दैमा हिजोको घटना अनिवार्य रूपमा पहिले नै थाहा हुनुपर्थ्यो भन्ने निष्कर्ष सही छैन। तर त्यसपछि प्रश्न अझ गम्भीर बन्छ। यदि घटना पहिल्यै पत्ता लगाउन कठिन थियो भने पनि घटना सुरु भएको केही मिनटभित्र नेपाललाई सूचना दिन सकिने संयन्त्र किन प्रभावकारी भएन? नेपाल र चीनबीच विपद जोखिम न्यूनीकरण, आपतकालीन प्रतिक्रिया र सूचना आदान प्रदानको विषयमा सहकार्यको समझदारी पहिले नै भइसकेको छ। तर नेपाली अधिकारीका अनुसार पूर्व सूचना आदान प्रदानको सञ्चालन अझ प्रभावकारी रूपमा सञ्चालन हुन सकेको देखिँदैन। घटनापछि मात्र दुई देशका अधिकारी बीच पूर्व सूचना र मौसमी विवरण आदान प्रदानको विषयमा छलफल भएको देखिन्छ। त्यसो भए प्रश्न सिधा छ, सीमापार नदीको माथिल्लो भूभागमा हिम पहिरो भयो भने त्यसको सूचना नेपालले कसरी, कति छिटो र कुन माध्यमबाट पाउने? तिब्बततर्फको हिमनदी, हिमताल, पहिरो सम्भावित क्षेत्र र नदी अवरोधको निगरानीबाट प्राप्त तथ्याङ्क नेपालसँग वास्तविक समयमा किन जोडिएको छैन? अझ महत्त्वपूर्ण प्रश्न, चीनसँग यति ठूलो वैज्ञानिक र प्राविधिक क्षमता हुँदा पनि यो घटना नेपालमा विनाशकारी बाढी बनेर आइपुग्नु अघि सम्भावित जोखिमको सूचना दिने संयन्त्र किन प्रभावकारी देखिएन? भोटेकोशीले अब एउटा कठोर सत्य उजागर गरेको छ। प्राकृतिक विपत्तिको सीमा हुँदैन, तर त्यसबाट जोगाउने हाम्रो पूर्व सूचना प्रणाली अझै सीमाभित्र बाँधिएको छ। भोटेकोशीमा आएको पानी तल बगेर गयो, तर जोखिम पनि त्यही पानीसँगै बगेर गयो भन्ने ग्यारेन्टी छैन। अहिले चीनतर्फको माथिल्लो क्षेत्रमा नदी अवरुद्ध भएर बनेको अर्को प्राकृतिक तालको निगरानी भइरहेको छ, जसले तल्लो तटीय क्षेत्रमा थप जोखिम निम्त्याउन सक्ने चेतावनी दिइरहेको छ। चिनिया अधिकारीहरूले उच्च जोखिम भएका क्षेत्रमा निगरानी र उद्धार बढाएका छन्। यसको अर्थ हिजोको विपद एउटा समाप्त भएको घटना मात्र होइन, त्यसले भूभागलाई थप अस्थिर बनाएको हुन सक्छ। अझ महत्त्वपूर्ण कुरा, अहिलेको घटनालाई एउटै कारणले व्याख्या गर्न पनि हतार हुन्छ। अमेरिकी भूगर्भीय सर्वेक्षणले सुरुमा भूकम्प जस्तो देखिएको सङ्केतलाई हिमनदी भत्किएर भएको घटनासँग जोडेको छ। अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूले हिम चट्टानको ठूलो पिण्ड खसेर लहेन्दे खोलामा अस्थायी अवरोध बनेको सम्भावना औँलाउँदैछन् र केही विज्ञले त्यसअघि आएको भूकम्पीय कम्पनले हिम चट्टान अस्थिर बनाउन भूमिका खेलेको हुन सक्ने सम्भावना पनि खुला राखेका छन्। अर्थात् भूकम्प, हिमनदी, पहिरो, नदी अवरोध र अचानक आएको बहाव यीमध्ये कुन घटनाको कारण थियो र कुन परिणाम, यसको पूर्ण वैज्ञानिक श्रृङ्खला अझै स्थापित हुन बाँकी नै छ। यही कारण नेपालले अब केवल राहत र उद्धारको माग गरेर यो विषय टुङ्ग्याउनु हुँदैन। पहिलो माग हुनुपर्छ, नेपाल र चीनले संयुक्त रूपमा घटनाको वैज्ञानिक अनुसन्धान गरून् र उपग्रह तस्बिर, हिमनदीको अवस्था, नदीको बहाव, पहिरोको विवरण तथा उपलब्ध सबै भूगर्भीय तथ्याङ्क आदान प्रदान गरून्। दोस्रो, सीमापार हिमालीय क्षेत्रमा साझा पूर्व सूचना प्रणाली बनाउनुपर्छ, जसले सम्भावित हिम पहिरो, हिमताल, नदी अवरोध र आकस्मिक बाढीको सङ्केत नेपालका प्रभावित जिल्लासम्म तत्काल पुर्याउन सकियोस्। किनकि कोशी क्षेत्रमा चीनतर्फबाट नेपाल आउने नदी प्रणालीको जोखिम पहिले नै अध्ययन गरिएको छ। दशकौँ अघि पहिचान गरिएको गलोङको हिमताल समेत सन् 1977देखि 2010 सम्म 3 गुणाभन्दा बढी फैलिएको तथ्यले सीमापार हिमतालको जोखिम कति गम्भीर छ भन्ने देखाउँछ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रको अध्ययनअनुसार तेस्रो र सबैभन्दा संवेदनशील प्रश्न हो क्षतिपूर्ति। प्राकृतिक विपत्ति भएको मात्र कारणले चीनबाट स्वतः क्षतिपूर्ति माग्ने कानुनी आधार बन्दैन। तर यदि अनुसन्धानले सीमापार जोखिमबारे पर्याप्त सूचना उपलब्ध भएर पनि समयमै जानकारी नगराइएको, जोखिम पहिचान हुँदाहुँदै आवश्यक सावधानी नअपनाइएको वा कुनै मानवीय गतिविधिले क्षति बढाएको प्रमाणित गर्छ भने नेपालले अन्तर्राष्ट्रिय कानुन र द्विपक्षीय संयन्त्र अन्तर्गत क्षतिपूर्तिको प्रश्न उठाउन सक्छ। त्यसैले अहिले नै आरोप लगाउने होइन, प्रमाण सङ्कलन गर्ने हो। नेपालले यो घटनालाई एउटा जिल्लाको विपदको रूपमा होइन, हिमालमा बढिरहेको सीमापार प्राकृतिक जोखिमको अन्तर्राष्ट्रिय मुद्दाको रूपमा उठाउनुपर्छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रको अध्ययनले नेपालमा सन् 1977 यता 26वटा हिमताल फुटेर आउने आकस्मिक बाढी अभिलेख गरेको छ र 11वटाले सीमापार प्रभाव पारेका छन्। हिन्दुकुश हिमाल क्षेत्रमा अहिले करिब 25,000 हिमताल रहेको र यस्ता विपत्तिको जोखिम बढिरहेको अध्ययनले देखाउँछ। त्यसैले नेपालले अब विश्वसम्म एउटा प्रष्ट प्रस्ताव राख्नुपर्छ। हिमतालको जोखिमलाई साझा अन्तर्राष्ट्रिय जोखिमको रूपमा स्वीकार गर्ने, सीमापार तथ्याङ्क खुला गर्ने, पूर्व सूचना प्रणाली बनाउने र क्षति भएमा जिम्मेवारी तथा क्षतिपूर्तिको प्रष्ट संयन्त्र तयार गर्ने। किनकि भोटेकोशीले आज नेपाललाई दिएको सबैभन्दा ठुलो चेतावनी यही हो, हामीले हिजोको बाढीको कारण मात्र खोजेर पुग्दैन, भोलिको बाढी आउनु अघि त्यसको सङ्केत खोज्नुपर्छ। तर यहाँ अर्को प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। हामीले विगतका विपत्तिबाट के सिक्यौँ? मेलम्चीको सन् 2021 को विपत्ति, थामेको सन् 2024 को विपत्ति र अहिलेको भोटेकोशीको घटनाले एउटै प्रश्न दोहोर्याइरहेका छन्। विपत्ति आएपछि उद्धार र राहत गर्ने कि विपत्ति आउनु अघि जोखिम घटाउने नीति बनाउने? सङ्घीय राजधानी काठमाडौँकै नक्खु लगायत खोलामा आएको बाढीले पनि खोला किनारको बस्ती र कमजोर भू उपयोगको जोखिम देखाइसकेको छ। सन् 2015 को भूकम्पले काठमाडौँ उपत्यकामा सुरक्षित खुला ठाउँको अभाव कति गम्भीर समस्या हो भन्ने प्रमाणित गरिसकेको छ। भूकम्पीय दृष्टिकोणबाट जोखिमपूर्ण उपत्यकामा खुला स्थानको हिस्सा अत्यन्त न्यून रहनु र भएका खाली जग्गा समेत क्रमशः मासिँदै जानु भविष्यको विपत्तिमा उद्धार व्यवस्थापनका लागि गम्भीर चुनौती हो। खोलाको छेउसम्म घर बनाउने वा काठमाडौँमा सानो सानो भूखण्डमा कित्ताकाट गर्ने नागरिकलाई मात्र दोष दिएर राज्य उम्कन मिल्दैन। जोखिमयुक्त क्षेत्रमा बस्ती बस्न दिने भू उपयोगलाई प्रभावकारी रूपमा नियमन नगर्ने तर दीर्घकालीन सहरीकरणको योजना बनाउन नसक्ने नीतिगत नेतृत्वको पनि उत्तिकै जिम्मेवारी हुन्छ। त्यसैले भोटेकोशीको पाठ चीनसँग सूचना माग्नेमा मात्र सीमित हुनु हुँदैन। नेपालले आफ्नो भू उपयोग नीति, बस्ती व्यवस्थापन नीति र सहरीकरणको नीति पुनरावलोकन गर्नुपर्छ। अन्य नीति बिग्रिए सुधार गर्न सकिन्छ, तर भू उपयोग र बस्तीको संरचना गलत दिशामा गएपछि त्यसलाई सुधार्न पुस्तौँ लाग्न सक्छ। विपत्ति आएपछि दुःख व्यक्त गर्ने, राहत माग्ने र सहयोग जुटाउने काम आवश्यक छ, तर त्यसभन्दा ठुलो काम विपत्तिबाट शिक्षा लिएर अर्को विपत्तिको क्षति घटाउनु हो। भोटेकोशीले अब नेपाललाई यही प्रश्न सोध्छ, अर्को विपत्ति आउँदा पनि हामी फेरि अकल्पनीय भनेर रोकिने कि आजैदेखि तयारी थाल्ने?